साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्वेसन नम्बर 7A र 7B जुन छ HCF र LCM को जुन एक्सर्साइज 10.2 को यो दुईटा लास्ट क्वेसन जुन यो च्याप्टरको बचे थियो बाँकी छ त्यसलाई हामी सोल्भ गर्नेछौँ है। तपाईहरु ध्यान दिएर हेर्नु होला है। सबभन्दा पहिला त क्वेसन समझ्छु। The HCF and LCM of any two expression are यति एन्ड यति, यानि कि यो सुरुमा HCF छ त HCF यो अनि LCM second त सेकेन्ड यो, यहाँसम्म समझमा रिस्पेक्टिभली यति पहिला हामी लेख्छौँ। HCF is equal to 2ab a minus b, LCM is equal to 12a square b square a plus b a square minus b square। यति पनि बुझिसक्नुभएको छ रिस्पेक्टिभली। If अब यहाँबाट if the first expression is यति, फर्स्ट एक्सप्रेसन यति छ त्यहाँ लेख्ने the first expression is equal to 6a power 4 b plus 12a power cube b square plus 6a square b cube। यहाँसम्म क्लियर। अब यसलाई सोल्भ गरिदिने। 6 सबमा कमन छ, a पनि सबमा कमन छ, b पनि, a को पावर 4 a को पावर 3 a को स्क्वायर, यानि कि स्क्वायर सबभन्दा सानो छ यानि कि एक्सपोनेन्ट a square common हुन्छ, b b power 3 b power 3 त b common हुन्छ। बच्यो यसमा 6 बाहिर आइसकेछ, बच्यो a square b पनि बाहिर आइसक्यो, प्लस 6 2 जा 12 a र b plus, त्यसै गरी यहाँ 6 बाहिर आइसक्यो, a square पनि बाहिर आइसक्यो, बच्यो b हैन, b square, ठिक छ। अब यसलाई 6a square b यो भनेको फर्मुला हो a plus b को होल स्क्वायर, यहाँसम्म ठिक छ। अब find the second expression. The second expression is equal to what, हो कि हैन? अब हेर्नु होला, we know that यहाँ के हुन्छ, first expression into second expression is equal to HCF into LCM, यानि कि HCF र LCM भनेको हाईएस्ट कमन लोएस्ट कमन, दुवै कमन मिलाएर हो त दुवैलाई यसैले मल्टिप्लाई गर्यो भने यो इक्वल भइहाल्छ। त यो अब यहाँबाट हामीहरू लेख्छौँ फर्स्ट एक्सप्रेस सेकेन्ड एक्सप्रेसन थाहा लगाउनु छ। फर्स्ट एक्सप्रेसन दिएछ 6a square b a plus b। अब तपाईँ यहाँ नसोल्भ गरेर डाइरेक्ट यो लेखेर पनि यहाँ सोल्भ गर्न सकिन्छ। मैले यहीँ सोल्भ गरिदिएको छु है, यहाँ सोल्भ गर्न पनि पायो र यहाँ लेखेपछि सोल्भ गर्न पनि पायो, जसरी पनि गर्दा हुन्छ। अब second expression equal to HCF कति छ 2ab a minus b, LCM कति छ यो छ 12a square b a plus b a square minus b square। अब यो जुन छ यता गएर डिभाइड भइहाल्छ। Second expression is equal to 2ab a minus b into 12a square b a plus b a square minus b square। यो यता आयो भने 6a square b a plus b हैन होल स्क्वायर छ, यहाँ मैले छोडेछु, ठिक छ। यति समझमा आइसक्यो। अब हेर्नुहोस् त a plus b लाई फेरि ब्रेक गर्यो भने a plus b को होल स्क्वायरलाई a plus b र a minus b मा पनि त ब्रेक गर्न सकिन्छ। त्यो फर्ममा ब्रेक गर्यो भने यो क्यान्सल आउट भइहाल्छ। र यो पनि एउटा फर्मुला छ, यसलाई पनि ब्रेक गर्यो भने एउटा न एउटा क्यान्सल आउट हुन्छ, दुवैलाई ब्रेक गर्ने हो।
2ab हो कि होइन, a minus b into 12 a square b। अनि एउटा कुरा यहाँ त प्लस छ, त मैले यहाँ माइनस मिस्टेकले लेखिदिएको छु, यो प्लस हो है। 12 a square b a plus b, यसलाई तोडौँ त फर्मुलामा a plus b a minus b, 6 a square b a plus b a plus b, यसको फर्मुलामा है। ल फेरिदेखि हेर्नु होला, यो सेम यसलाई मैले ब्रेकडाउन गरिदिएँ। अब हेर्नु त के के क्यान्सल भइरहेको छ, a plus b a plus b a plus b अनि a plus b cancel out भइसक्यो। यति भइसकेपछि अब अगाडि हेर्ने एकछिन साथीहरू, एकछिन एकछिन, यो 2ab a minus b हो, 2ab a minus b माइनसै नै छ, म प्लस गल्तीले गरिरहेको छु, माइनसै हो त। यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट, यो अहिले क्यान्सल छैन है, यो ए माइनस बी बचेको छ, ठिक छ। अब 2ab a minus b into 12 a square b र ए माइनस बी, यति बुझिसक्नुभयो। 6 a square b, 6 2 जा 12, b b cancel out, ठिक छ। A square a square cancel out, बच्यो कति 2a a square minus b, यता फेरि b a square minus b, 2ab a square minus b a square minus b, त 2ab a square b square, यसैको सरी ए र बीको होल स्क्वायर त्यहाँ लेखिदिने। फेरिदेखि सम्झिहाल्नु, यो बचेको हो 2a a minus b, यो बी बचिहाल्यो, यो अब यो बीलाई मैले अगाडि लेखिदिएँ, अनि यो भनेको ए माइनस बीको होल स्क्वायर हो। अब यहाँ लेख्नु होला यसरी, the second expression is equal to 2ab a square minus बीको whole square answer, यसरी। अब त्यसै गरी बी नम्बर क्वेसनलाई हामी हेर्छौँ होइन। यसलाई हेर्नु होला, यहाँ भनेको छ the HCF and LCM of any two expression are यति एन्ड यति, यानि कि एचसिएफ सुरुमा त यो एलसिएम यहाँ लेख्ने सल्युसन। एलसी अब त्यसपछि if the second expression is यति भनिरहेछ, the second expression. अब यसलाई र यसलाई हामी फर्मुलामा हाल्न सक्छौँ, एक्स स्क्वायरको होल स्क्वायर प्लस वानको होल स्क्वायर प्लस एक्स स्क्वायरलाई यता ल्याइदियो। अब यो कुन फर्मुलामा हाल्न सकिन्छ साथीहरू, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बीको होल स्क्वायर माइनस 2ab। यसैको एउटा अर्को फर्मुला हुन्छ ए माइनस बीको whole square plus 2ab, minus भित्र तब सरी माइनस भित्र रहन्छ त बाहिर प्लस, प्लस भित्र रहन्छ त बाहिर माइनस, बाँकी सेम।
hello hello, उज्वला जो है ना, उज्वलवा काम पर चल गए।
ए यो हो बी यो हो, ए plus b whole square minus 2ab plus x square, ठिक छ।
ओकरो ओकरो कह दियो, शर्ट धो लिए तो बस। हाँ, बैग में बा। shirt धो लिए।
अब एक्स स्क्वायर प्लस वानको होल स्क्वायर यो जोड घटाउ भएर भइहाल्छ माइनस एक्स स्क्वायर। अब हेर्नुहोस् त यो टोटल मेरो ए, यो b, a square minus b स्क्वायरको फर्मुलामा हाल्दाखेरि ए प्लस बी यहाँ स्क्वायर छ, ए भनेको यो हैन माइनस बी, अब यसलाई मिलाएर लेखिदिनु पर्यो x square plus x plus one, यसलाई पनि मिलाइदिनु पर्यो x square minus x plus one। अब now we know that first expression into second Expression is equal to HCF into LCM। अब फर्स्ट एक्सप्रेसन छैन, यो फर्स्ट एक्सप्रेसन निकाल्नु छ। फाइन्ड the first expression, त एक लाइन यहाँ लेख्नु होला, मेरो यहाँ मिस्टेकले छुटिहाल्यो। First expression equal to what है, एक लाइन त्यसपछि यो गर्नु होला।
हेलो, कहाँ पर चल?
त First expression
कहाँ पर चल?
into second expression हाम्रो के छ, यो छ
ए 2 बजे, 1-2 बजे चल।
x square
1 बजे से।
plus x plus 1 x square minus x plus 1।
ल।
HCF कति छ, x square minus x plus 1। LCM कति छ, एक्स क्युब प्लस 1। अनि यता नटेर म तल लेख्छु है। अब फर्स्ट एक्सप्रेसन
नमस्कार।
इक्वल टु यो जुन छ इक्वल टुको यता भयो मल्टिप्लाईमा छ, यता गएर के भइहाल्छ, डिभाइड भइहाल्छ। यो टर्म्स मैले सारेको अनि यता यसलाई डिभाइड गर्छु।
हेलो, कहाँ पर चल?
X square plus x plus 1 x square x plus 1।
कहाँ पर? ठीक बा, 1 बजे से जाएगा।
हेर्नुहोस् त, यो र यो क्यान्सल, यो र यो क्यान्सल, बच्यो एक्स क्युब प्लस 1।
1 बजे से जाएगा।
त यो हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। Hence the first expression equal to x cube plus 1 answer. यसरी आजको लागि यति नै यस भिडियोमा, अनि अब बाँकी हामीहरू नेक्स्ट भिडियोमा बनाउँछु। यदि मेरो भिडियो तपाईँहरूलाई समझमा आइरहेछ भने कृपया मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला। Thank you so much.